हरि ओम, शुभ मंगल, ओम आदेश। दिव्य ज्योति नेपाल युट्युब च्यानलमा सम्पूर्ण महानुभावलाई स्वागत गर्दछु। म निश्चल बोहरा, धर्मगुरु विचित्रनाथ। दिव्य ज्योति नेपाल युट्युब च्यानलमा आजको प्रस्तुति माता बगलामुखीको कवच रहेको छ, जो माता बगलामुखी 10 महाविद्यामध्येकी एक महाविद्यामा पर्नुहुन्छ। शत्रु बैरी नाच्ने, सम्पूर्णलाई विजय दिलाउने यस्ता माता बगलामुखीको कवच आज प्रस्तुत गर्दैछु, जो हजुरहरूले श्रवण गर्दा सुन्दा पनि के के कुरामा हजुरलाई फाइदा पुग्छ। म यही कवच पाठ गरेरै श्रवण गर्नुहोला, हजुरहरूलाई म बताउनेछु। बगलामुखी कवचम। श्री भैरव्युवाच। श्रुत्वा च बगला पूजां स्तोत्रं चापि महेश्वरं इदानीं श्रोतुमिच्छामि कवचं वद मे प्रभु। वैरिनाशकरं दिव्यं सर्वाशुभ विनाशनं शुभदं स्मरणात् पुण्यं त्राहिमा दुःखनाशनम्। अब के भयो त, के भन्नुभयो त? हजुरहरू कतिलाई जानकारी छैन। यसको भावार्थ हुन्छ, माता भैरवी भन्दछिन्, हे महेश्वर, मैले हजुरबाट श्री बगलामुखीको दैनिक पूजा र स्तोत्र सुने। अब मलाई बैरीनाश, शत्रुनाश गर्ने, अशुभ निवारण गर्ने, जसको स्मरण मात्र गर्नाले पुण्य मिल्दछ भन्नुभयो है। जसको स्मरण मात्र गर्नाले पुण्य प्राप्त हुने यस्ती श्री बगलामुखी देवीको कवच सुन्ने इच्छा छ, कृपया त्यसलाई बताइदिई मेरो सम्पूर्ण दुःख नाश गर्नुहोस्। ल हेर्नुहोस्, महेश्वरलाई बिन्ती भैरवी माताको पूजापाठ नित्य सम्पूर्ण सुने। अब कवच सुन्ने इच्छा छ मलाई, मेरो बैरी शत्रु नाश गर्ने, जसको वर्णन हेर्नुहोस् त कतिसम्म रहेछ। अझ पनि अरू अन्य पनि हामी सुन्दै जाउँ। श्री भैरव उवाच। अब माता भैरवीले महेश्वरलाई त भन्नुभयो, बिन्ती बिसाउनु भयो। सो सुनि बुझी, अब भैरवजीले भन्नुहुन्छ है, कवचम श्रीनु वक्ष्यामि भैरवी प्राण वल्लभम पठित्वा धारयित्वा तु तरलोके विजयी भवेत। अब के भन्नुभयो भैरवजीले, भावार्थ सुन्नुहोस्। भैरव भन्नुहुन्छ, हे प्राण प्यारी भैरवी, तिमीलाई त्यो कवच सुन्ने इच्छा भए म भन्दछु, सुन। जसलाई नियमपूर्वक पढ्ने र श्रवण गर्नाले तिनै लोकमा सर्वदा विजय प्राप्त हुन्छ। अब आफ्नो प्राण प्यारी भैरवीको कवच सुन्ने इच्छा महेश्वरलाई गरेको सुनेर त्यो इच्छा सुन्ने इच्छा छ भने हे भैरवी प्राण प्यारी सुन, त्यो कवच म तिमीलाई भन्दैछु, जसलाई नियमपूर्वक पढ्नाले, सुन्नाले, धारण गर्नाले तिनै लोकमा सर्वदा विजय प्राप्त हुन्छ भनेर भैरवजीले माता भैरवीलाई आफ्नै प्राण प्यारीलाई बुझाउनु भयो। अब आयो अर्को कुरो, सुन्नुहोस् के हुन्छ। ओम अस्य श्री बगलामुखी कवचे नारद ऋषि अनुष्टुप छन्द श्री बगलामुखी देवता लम बीजम एम किल्कम पुरुषार्थ चतुष्ट सिद्धये जपि विनियोग। अब भावार्थ के हुन गयो? बगलामुखी देवी कवचका नारद ऋषि हुन्, अनुष्टुप छन्द हो, श्री बगलामुखी देवता हुन्, लम बीज हो, लम बीजम हो है, लम बीज मुख्य, एम किल्कम हो, पुरुषार्थ चतुष्ट ए सिद्धये जपे विनियोग गरिन्छ। अब सुन्नुहोस्, ओम शिरो मे बगला पातु हृदय कक्षे सरी परा, ओम लिम ओम मे ललाटे च बगला बैरी नाशिनी, गदा हस्ता सदा पातु मुखम मे मोक्षदायिनी, बैरी जीवा धरा पातु कण्ठ मे बगलामुखी, उदरम नाभि देशम च पातु नित्यम परात्परा, परात्परतरा पातु मम गुह्ये सुरेश्वरी, हस्तौ चैव तथा पादौ पार्वती परिपातु मे, विवादे विषमे घोरे संग्रामे रिपु संकटे, पीताम्बराधरा पातु सर्वाङ्ग शिव नर्तकी, श्री विद्या समयम पातु मातङ्गी पुरिता शिवा। कति मिठो श्लोक, आहा हा हा।
यसमा के के भन्यो हजुरलाई त के थाहा, जान्ने बुझ्नेले जान्नुभयो होला, श्लोक जान्नेले जान्नुभयो होला, ज्ञान हुनेले जान्नुभयो। अब कतिलाई त यो ज्ञान छैन, के के भन्नुभयो। यसको भावार्थ सुन्नुहोस्। बगलामुखी देवीले सधैँ शिरमा रक्षा गर्दछिन्। ल सुन्नुहोस्, हृदयमा लिम एकादशी मन्त्रले रक्षा गर्दछिन्। बैरीको दुश्मनको जिब्रो निधारमा समाउने श्री बगलामुखी देवीले घाँटीमा रक्षा गर्दछिन्। पेट र नाभि देशको भागको रक्षा परात्परा देवीले गर्दछिन्। देवताकी ईश्वरीले मेरा गुप्ताङ्गको रक्षा गर्दछिन्। श्री पार्वती देवीले मेरा हात र पाउको रक्षा गर्दछिन्। वाद विवादमा घोर सङ्ग्रामको समयमा लडाइँमा शत्रुद्वारा आपद सङ्कट परेको बेला पीताम्बरी देवीले रक्षा गर्दछिन्। श्री विद्या मातङ्गी श्री शिवको अगाडि प्रसन्न भई नाच्ने नर्तकी देवीहरूले मेरो सर्वाङ्गमा रक्षा गर्दछिन्। आहा, कति आनन्दको श्लोक कथा। ल हेर्नुहोस्, अब पातु पुत्रम सता चैव कलत्रम कालिका मम पातु नित्यं भरातरम मे पितरम शूलिनी सदा। रन्ध्रै बगला देव्ये कवचम मन्मुखोदितम न वै वेदये मुखयाये सर्वसिद्धि प्रदा एकम। पठनात् धारणा दस्ये पूजना द्रांसित लभेत इन्द्रम कवच म ज्ञात्वा ए जपेत बगलामुखीम। ल हेर्नुहोस्, श्लोकै कति मिठो, कति आनन्द आउने श्लोक। अब भावार्थ के हुन आयो? मेरा छोरा छोरी र परिवारको कालिकाले रक्षा गर्दछिन्। शूलिनी देवीले सधैँ मेरा बाबु र भाइको रक्षा गर्दछिन्। मेरा मुखद्वारा उत्पन्न भएको सर्वसिद्धि प्रदायक यस बगलामुखी देवीको कवचलाई कुपात्र, दुष्टजन, मूर्खहरूले कहिल्यै पनि धारण गर्न सक्दैनन्। भैरवजीले के भन्नुभयो? मेरो छोरा छोरी र परिवारको कालिकाले रक्षा गर्दछिन्। शूलिनी देवीले सधैँ मेरा बाबु र भाइको रक्षा गर्दछिन्। मेरो मुखद्वारा उत्पन्न भएको सर्वसिद्धि प्रदायक यस बगलामुखी देवीको कवचलाई कुपात्र, दुष्टजन, मूर्खहरूले कहिले पनि धारण गर्न सक्दैनन्। हे पार्वती, यस बगलामुखी देवीको स्तोत्र पाठ गरे, कवच धारण गरे, उनको पूजा अर्चना गरेमा मात्र आफूले इच्छा गरे अनुसारको फल प्राप्ति तथा मनोकामना पूर्ण हुनेछ। ल हेर्नुहोस् त कवचको विशेषता। स्तोत्र पाठ गरे, कवच धारण गरेर उनको पूजा अर्चना गरे मात्र आफूले इच्छा गरे अनुसारको फल प्राप्ति तथा मनोकामना पूर्ण हुन्छ अरे। ल हेर्नुहोस्, यसलाई त हजुरहरूले पनि पाठ गर्नु पर्यो, पूजा अर्चना गर्नु पर्यो, कवच धारण गर्नु पर्यो। मेरो लागि होइन, हजुरहरूकै लागि है। पिबन्ती सोनितम तस्य योगिन्न प्राप्य सादरा वत्सै चाकर्षणे चैव मारणे मोहने तथा महाभय विपत्तौ च पठेद्वारा पाठयेतुए तस्य सर्वार्थ सिद्धि स्याद भक्ति युक्तस्य पार्वती। आहा, कति मिठो, कति आनन्दको श्लोक। अब भावार्थ, यस कवचलाई नपढिकन जसले स्तोत्र वा मन्त्रले मात्र पाठ गर्दछ भने त्यस मनुष्यसँग रिसाई। ल हेर्नुहोस् है, यस कवचलाई नपढिकन जसले स्तोत्र वा मन्त्र पाठ गर्छ भने त्यस मनुष्यसँग रिसाई योगिनीहरूले सादर रक्त पिउनेछन्। वशीकरण, आकर्षण, मारण, मोहन र महाभयकालमा विपत्तिमा जसले यस कवचलाई पाठ गर्छ या श्रवण गराउँछ भने त्यसले श्री बगलामुखी देवीको भक्तिको कृपाले त्यसको इच्छा सिद्धि तथा मनोकामना पूर्ण हुनेछ। ल हेर्नुहोस् त कति राम्रो। यस कवचलाई नपढिकन जसले स्तोत्र वा मन्त्र मात्रै पाठ गर्दछ भने त्यस मनुष्यसँग रिसाई योगिनीहरूले सादर रक्त पिउनेछन्। वशीकरण, आकर्षण, मारण, मोहन र महाभयकालमा विपत्तिमा जसले यस कवचलाई पाठ गर्छ या श्रवण गराउँछ भने त्यसले श्री बगलामुखी देवीको भक्तिको कृपाले त्यसको इच्छा सिद्धि तथा मनोकामना पूर्ण हुनेछ। इति श्री रुद्रायमले बगलामुखी कवचम सम्पूर्णम। सुनिहाल्नुभयो कति शक्तिको कथा रहेछ त यस कवचमा, कति ज्ञान गुणका कथा रहेछन् त यस कवचमा। कथै छ, हामीले हेर्दा त कथै हो, तर यी भित्र लुकेका, यी भित्र रहेका दैविक शक्तिहरूमा के के विशेषता रहेछन् सुनिहाल्नुभयो। र बिस्तारै बिस्तारै हजुरहरूलाई म अन्य देवी देवताको नि यस्तै यस्तै कवच मन्त्रहरू दिँदै जानेछु।
हजुरहरूले मनन गरिदिनु होला, श्रवण गरिदिनु होला। र त्यही भन्दै माता बगलामुखीले हजुरको घर परिवार आफन्त इष्टजनको सम्पूर्णको यसरी नै रक्षा गरिदिउन् भन्ने माता बगलामुखीसँग प्रार्थना गर्दै आजको लागि माता बगलामुखीको बगलामुखी कवच प्रस्तुतिबाट म दिव्य ज्योति नेपाल युट्युब च्यानलका प्रस्तोता भनौँ या सञ्चालकै भनौँ, साथै सेभ the nation online टिभीबाट प्रस्तुत हुने कार्यक्रम जीवन दर्पणका प्रस्तोता र त्यसै save the nation online TV मार्फतै प्रसारण हुने दैविक शक्ति तन्त्र मन्त्र खोजका पनि प्रस्तोता म निश्चल बोहरा धर्मगुरु विचित्रनाथ आजको लागि हजुरहरू माझबाट छुट्टिँदैछु। मेरो यो बगलामुखी कवच हेरिदिनु होला, मेरो दिव्य ज्योति नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, का साथै लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हजुरले राय सुझाव टिका टिप्पणी गर्न पनि नभुल्नुहोला। कुनै कमी कमजोरी रहेछन् भने त्यस कमी कमजोरीलाई औँल्याउँदै हजुर समक्ष राम्रा राम्रा प्रस्तुति प्रस्तुत गर्नेछु। यही बाचाका साथ आजलाई शुभ सन्ध्या। जय मा बगलामुखी। हरि ओम, शुभ मङ्गल, ओम आदेश।